रगत उम्लिरहेको छ र रात मेरा अनिद्रित छन् युवा मित्रहरू। यो देश तपाईँहरूको काँधमा छ र जति पनि भ्रष्टहरूले जुन शासन गरिरहेछन् तिनीहरूको अन्त्य निश्चित हुनेछ। तपाईँलाई एउटा कुरो जान्नुहोस्, भाकपा र नेकपा भेटिकन सिटीका सन्तान हुन्। यिनीहरूको जन्म भनेको हिन्दू धर्म मास्नलाई भएको छ। कुरा मेचिएका सीमाको सुरु गरौँ कि कुरा खाडीमा बेचिएका युवाको सुरु गरौँ कि कुरा भ्रष्टाचारको गरौँ कि कुरा अन्याय र अत्याचार जुन प्रगतिशीलताको नाममा जुन भइरहेछ त्यसको गरौँ। मैले मेरो रगत उम्लिरहेको छ र रात मेरा अनिद्रित छन् युवा मित्रहरू। यो देश तपाईँहरूको काँधमा छ। आज एउटा भ्रष्टाचारको विरोध गर्दा ज्ञानेन्द्र शाहीको जुन हालत गरिरहेको छ त्यो के सही छ? यस्ता भ्रष्टाचारीहरूको विरोध हामीले गर्न नपाइने? यो देश हाम्रो होइन। हामीले यस्ता भ्रष्टाचारको विरोध गर्न पाउनुपर्छ र त्यो विरोध मात्र होइन, ती भ्रष्टाचारीलाई कारवाही पनि हुनुपर्छ। आज व्हाइट बडी काण्डको प्रतिवेदन नागरिक समाजले दिने हो, सरकारको काम होइन। सरकारले धर्मको नाममा जुन वितण्डवाद खडा गरिरहेछ, तपाईँलाई एउटा कुरो जान्नुहोस्, भाकपा र नेकपा भेटिकन सिटीका सन्तान हुन्। यिनीहरूको जन्म भनेको हिन्दू धर्म मास्नलाई भएको छ। हाम्रो धर्म संस्कृतिलाई प्रहार गर्दा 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 आज आएर नेवारहरूको गुठीले के बिगारेको छ? गुठीलाई बिगार्दैछन्। जति पनि युवा खाडी गएका छन् तिनको दोष के छ? यो गरिबमा गरिब देश नेपालमा जन्मेको भनेर यो ती युवाहरू जसले आफ्ना घर परिवार छोडेर गएका छन् तिनका पैसाबाट यो देश चलिरहेको, अनि यिनीहरूको मौज मस्तीलाई, यिनीहरूको शोक सहललाई के तपाईँ हामीले परिवर्तन चाहेको हो? यो परिवर्तन अब जुन जनता, यो जुन जनता ओर्लिरहेको छ, यो देशको अब अन्तिम र परिणामकारी परिवर्तन हुनेछ र जति पनि भ्रष्टहरूले जुन शासन गरिरहेछन् तिनीहरूको अन्त्य निश्चित हुनेछ। र यो नेपाल अब सतीले श्राप गरेको होइन, अब सतीले आशिष दिएको देश बनाउने हो तपाईँ हामीले। र जति पनि भ्रष्टाचारी छन् तिनीहरूलाई म त झुन्डाउने भनेको छु, तिनीहरूलाई दण्ड होइन, तिनीहरूको एउटै दण्ड छ। जसले हाम्रो देशलाई बिगारेका छन्, जसले हाम्रो देशका युवाहरूको भविष्य, हाम्रा सन्ततिको भविष्य जसले जसले बिगारेको छ तिनीहरूलाई यहाँ ल्याएर झुन्डाउनु पर्छ। म जेलको पक्षमा छैन, तिनीहरूलाई तुरुङ्गो पार्ने हो, तुरुङ्गै। त्यही नै एउटा दण्ड छ। अत्याचारको एउटा सीमा हुन्छ। देश यसरी बिगार्न पाउँछ? देश तिनको बाउको हो? देश तपाईँ हाम्रो सबै हो, तपाईँ हामी सबैको देश हो यो। यो देशमा तपाईँ हाम्रो उत्तिकै अधिकार छ। आज सपनाको खेती गरेर, सपना बाँडेर हामीलाई चाहिँ बर्बाद पार्न पाइन्छ? आज व्यवसाय चौपट छ। कुनै पनि तपाईँ व्यवसाय गर्नलाई तपाईँलाई यति गाह्रो छ, तपाईँ जेसुकै भन्नुहोस्। अर्थमन्त्रीले अस्ति भन्यो कि युवा रोजगारमा कोही पनि ऋण लिन आउन्न, ऋण दिन्छौ? युवा गयो भने ऋण दिन्छौ? आज नदिएको ऋण दिए भए मान्छेहरू खाडीमा र मलेसियामा चौकीदारी गरेर बस्छ नेपाली। आफ्नो घर परिवार बिचल्लीमा पारेर कसलाई रहर छ विदेश जानलाई? तर अझै पनि यिनीहरू ढाँटको खेती गरेर, सपनाका खेती गरेर तपाईँ हामीहरूलाई बिगार्दैछन्। ख्याल गरौँला, अबको भविष्य तपाईँ हामीले सम्हाल्ने हो। तपाईँ हाम्रो भविष्य हामीले नै सम्हाल्नुपर्छ। यी नेताहरूको चङ्गुलबाट बाहिर निस्किनलाई म आज सबै नेपाली युवा युवती, वृद्ध आमा बुवा सबैलाई आह्वान गर्छु, अहिले भएन भने कहिले पनि हुँदैन। जय नेपाल।